वृन्द, हामी यस बेला यस पवित्र स्थान गोमा माताको यो मन्दिरमा आएका छौँ, जहाँ चाहिँ उहाँले प्रत्येक दिन यसरी पूजा गर्नुहुन्छ। अहिले विशेष पूजा चाहिँ जुन दोलखा भीमसेनमा पसिना आइराखेको छ र यो देशमा अनिश्चय भइराखेको छ भनेर यसको क्षमा पूजाको लागि माताले यहीँबाट पूजा गरिराख्नु भएको छ। यो चाहिँ श्री पाँचसम्म ध्यान आकर्षण जाओस् र श्री पाँच महाराज धीराज ज्ञानेन्द्र वीर विक्रम शाहदेव आफै गएर चाहिँ त्यहाँ पूजा गर्न अत्यन्तै आवश्यकता छ भनेर माताले भनिराख्नु भयो। त्यति मात्र नभइकन यो प्लेन दुर्घटना हुनुभन्दा अघिल्लो दिन मात्रै हामीले एउटा माताको भिडियो लिएको थियौँ। त्यो माताले भन्नुभएको 12 घन्टा पनि नपुग्दा अचम्मको कुरा के भयो भने त्यहाँ प्लेन दुर्घटना भयो। अब कतिपय विज्ञानले भन्छ यो कुराहरू सही छैन भन्छ, तर पूर्वकालदेखि नै चलिआएको धर्म र जुन देखाएको चेतावनी आजसम्म पुरा भइआएको थियो, अहिले पनि पुरा भएर आयो नि होइन र दर्शकवृन्द? यदि नभएको भए त्यहाँ पसिना आउनु, भीमसेनको मूर्तिमा पसिना आउनु, दायाँ हातमा पसिना आउनु, बायाँ हातमा पसिना आउनु र देशमा यस्तो दुर्घटना घट्नु एकैचोटि हुनु भनेको यो कुखुरा कराउनु स्याल हराउनु मात्रै भएको होइन, यो यथार्थ सत्य हो। माता, यसबारेमा तपाईँ केही भन्न चाहनुहुन्छ?
अब के भन्नु र, खै भन्दा भन्दा थाकिसक्यो, नआँटिसक्यो। अब सबै निदाएर बसेका छन्। अब 12 बजे कोही नबिउजेलान् जस्तो लाग्छ मलाई त, रातको 12 बजे।
ए।
सायद जुनै पनि दिन रातमा पर्न सक्छ।
राति ठुलो दुर्घटना
भन्न खोजेको देशमा यस्तो हुँदाखेरि पनि मान्छेहरू अलि आनन्दी रूपमा चाहिँ छन्, आफ्नो आफ्नो तालमा, आफ्नो आफ्नो सुरमा। कमसेकम हातमा हात, काँधमा काँध गरेर देश धर्म प्रत्येक एउटा अन्तरात्मादेखि नै जागृत नै छैन।
हजुर। अब यहाँ अहिले यो चिठी आइराखेको छ, उताबाट सरकार प्रमुखको कोही मान्छेहरू पठाउने चाल छ। सरकारको प्रमुखको मान्छेहरू पठाएर पूजा गरेर दोलखा भीमसेनमा हुन्छ त क्षमा पूजा?
मलाई त अहिले केही थाहा हुँदैन। अब भगवान्ले चाहिँ, मैले त अब खासै हेरे पनि छैन। भगवान्ले चाहिँ भूमिपति भनेर राजा होइन, भूमिपति भनेर त थाहा थिएन मलाई। अब भगवान्ले, भगवान् आला त्यस्तो त्यस्तो कुरा भन्नुहुन्छ, पछि
माता, अचम्म कुरा, तपाईँले जुन दिनको प्लेन दुर्घटना हुनुको ठ्याक्कै तपाईँको 5-6 घन्टा अगाडि बेलुका, 12-13 घन्टा अगाडि बेलुका तपाईँले हामीलाई भन्नुभएको थियो ठुलो दुर्घटना हुँदैछ 24 घन्टाभित्र भनेर। साँच्चीकै त्यहाँ प्लेन दुर्घटना भयो। यसलाई कसरी मान्ने माता? तपाईँ देउता बस्नुभएको त्यो बेलामा।
भगवान्ले बोल्नु भएको मैले बोल्ने होइन। मेरो भनौँ न 59 सालदेखिको, अब सुरुदेखिको बोलेको कुराहरू सबै लेख्ने, यो सारा संसार अब भगवान्को बाणी अनुसार नियम पालना गर्ने। आज हाम्रो उहाँ निर्मला गुन्जन पनि आउनु भएको छ, उहाँ नानीलाई पनि सोधौँ। अब भएको कुराहरू यदि गर्छन् भने, चासो दिएर गर्छन् भने भूमिपतिले नै गर्दा राम्रो, भगवान्ले भने अनुसार। हामी जाबले भनेर सुन्दैनन्।
भूमिपति भन्नुको, भूमिपतिको यथार्थ अर्थ शब्द चाहिँ के हो माता?
भूमिपति भनेको चाहिँ अब यो भूमि जसको हो, भगवान्ले जसलाई वरदान दिएको हो, जसको त हक छ, जसको त अधिकार छ, उसले गर्ने।
हजुर, ए, त्यसो भए यो शब्दमा यथार्थ रूपमा भन्दाखेरि यो श्री 5 तपाईँको पृथ्वीनारायण शाहलाई चाहिँ माता मनकामना गोरखनाथ बाबाले दिनुभएको यो भूमि शाह वंशले नै राज्य प्रमुख हुनुपर्ने थियो, भूमिपति उनीहरूको हो, तर अरू भूमिपतिलाई भूमिपति भन्न सकिँदैन भन्न खोजेको हो यसको अर्थ।
हो, अब बाबुको घरमा पनि त हक अधिकार लुटेर बाहिर मान्छेले व्यवहार चलाइदियो भने के कस्तो हुन्छ? तिम्रो घरको ढुकुटीको ताल्चा साँचो खोज्यो भने कस्तो हुन्छ? धन्न एउटा कुरामा चाहिँ मानेकै हो। इतिहासमा चाहिँ एउटा दुईवटा कुराले चाहिँ एउटा अचम्म सबैलाई छकित पार्ने कुरा त छ नि त। भाडामा बस्दाखेरि म रुँदै रुँदै हिँड्या नि छु। कहिले काहीँ काहीँ कतै अब 45, 40, 30-35 वर्ष त कोठै सर्दै गयो जिन्दगी। अब सर्न मन हुन्न, पैसा हुन्न, कोठा सर भन्दा त हामी रुँदै रुँदै सरेका छौँ कोठा भने। यत्रो गद्दी नै छाडेर जान सक्नु भनेको त्यो एउटा कुरालाई महानता सम्झिनुपर्छ जनताले।
दर्शकवृन्द, माताले साँच्ची नै एउटा यथार्थ कुरा के गर्नु भने मेरो पितृले मलाई दिइराखेको सम्पत्ति, मेरो नाममा भएको लाल पूर्जा म कसैले घर बनाएर खेती गर्छन् भने ती मेरा पितृदेवहरूले अवश्य ती व्यक्तिलाई चाहिँ राम्रो बाटो देखाउँदैनन् र उनीहरूलाई भलो गर्दैनन् भन्ने कुरा चाहिँ माताले गर्नुभयो। मलाई जहाँसम्म लाग्छ यो यथार्थ सत्य पनि हो, किनभने प्रत्येक गोत्रको आफ्नै कुल देवता हुन्छ। जस्तै मेरो दक्षिणकाली छ भने अरू कसैको त्यो होला र मेरो कुल देवतामा अरू कसैले गएर पूजा गर्नु हुँदैन, स्वयं मेरै गोत्रको व्यक्तिहरू मात्रै गएर पूजा गर्छन् र उनीहरूको पनि स्वयं त्यो कुल देवता पनि विभिन्न जात जातिका थरी थरीका आफ्नै कुल देवताहरू हुन्छन्। र
मलाई त थाहा छैन, त्यहाँ पर्दा पनि लाएर छेकेर राखिदिएछ मलाई भन्नुभएको छ सपनामा, त्यो हो होइन। अब त्यहाँ गएर पुजारीलाई सोध्नुपर्छ। म त एकचोटि पनि गएको छैन, गोर्खाकाली गएको छैन, जान पनि त्यति आँट आउँदैन, अब एक्लै जान सकिन्न।
ए त्यो दोलाखा भीमसेनको जुन मन्दिरमा चाहिँ पर्दा लाएर छोपेर राखेको छ, त्यो पसिना आएको अरूले देख्छन् भनेर भन्ने हजुरको सपनामा आएको?
त्यहाँ चाहिँ होइन,
हजुर, ए गोर्खा कालीमा।
गोर्खाकालीमा छेकिदिएछ
गोर्खाकालीमा जहिले पनि छेकेर राख्छ, खोल्दैनन् त्यो, खोल्दैनन् त्यो।
छेकिदिएछ मलाई भन्नुभयो। अनि अचेतन प्राणी यस्तो काट मार, मैले यस्तो बलि खाएको छैन, मलाई यस्तो मेरो लाटो सन्तानको यस्तो रगत मेरो आम्ने सामने नल्याउनु, मेरो नाम लिएर मेरो दरबारमा मेरो मन्दिरमा अचेतन प्राणी नल्याउनु। सादा वरी पूजा हो नि त, हो नि। आमाहरूले त खाएकै छैन, कसले प्रमाणित गर्न सक्छ? यो चाहिँ जादु टना तन्त्र मन्त्र अर्कालाई मार्ने ढाल्ने नराम्रो आसुरी शक्तिको चाहिँ एउटा वृद्धि गर्नको लागि नै रहेछ यो काटमार चलेको, नत्र भने परमात्माले खाएको पनि छैन, शास्त्रमा प्रमाण पनि छैन। प्रमाणित कि त प्रमाण देखाउन सक्न पर्यो। यो अब कतिपय कुराहरू नराम्रो कुराहरू चाहिँ छोड्न र तोड्नै गाह्रो भयो के मान्छेलाई।
हजुर, जुन यो बलि दिने प्रथा भनेको आसुरी प्रथा हो, देव प्रथामा बलि दिने चलन छैन, यो देवी देव प्रथा होइन।
राम्रो देव प्रथा होइन, यो हुँदै होइन। हामी जस्ताले नबोले कसले बोल्छ त? अनि
र आसुरी प्रथालाई आजसम्म हामीले अँगाल्दै गएकोले यस्ता विभिन्न घटनाहरू सहनु परेको हो त माता?
हो नै, बुद्धत्व भूमि हो, शिवत्व भूमि हो। हामी शिवत्व, यो हामीले चाहिँ भोले बाबा पशुपतिनाथको ठाउँ भनौँ न, यो पशुपति कहाँबाट आएको? नेपाल पशुपतिनाथबाट। साष्टाङ्ग दण्डवत गर्थे भने अहिले नेपालीहरू भनेपछि मान्छेले गिद्धको चुच्चोबाट झरे त्यो सिनु जस्तो सम्झिन्छन्। किन त? कर्महीन, भक्तिहीन, चरित्रहीन, आचरणहीन भएर त्यस्तो। अझ हिन्दू धर्म हिन्दू धर्म भनेर हिँड्छौँ हामी, भन्न नि पर्छ। नबुझ्ने पटमूर्खले के भन्छ, यो हीन भएर चाहिँ हिन्दू भनेको हो भन्छ नि धर्मावलम्बीहरूले। म त कसैलाई पनि धर्मको विरोध गर्दिनँ, तर हिन्दू भनेको त हीन हो नि त, एकदम खत्तम बिग्रेको नाश भएको भन्छन्। तर यही चन्द्र सूर्यको आधारमा बाँचिरहेका छन् सबै। हि भनेको सूर्य, दु भनेको चन्द्रमा, होइन यो छोरी? चन्द्र सूर्य, ल तिनका ओझेलमा चाहिँ बस्ने अनि हिन भन्ने। वैदिक सनातन धर्म भन्थ्यो, सक्यो।
ओहो
वैदिक सनातन धर्म हिजो छ, आज छ, सधैँभरि छ, न सुरु न अन्त्य। अरू अरू धर्म भनेको हाँगा हो, कुन दिन लाछिन्छ ब्याङ्गे पछारिन्छ, त्यही हो।
माता, अघिनाको फेरि एकचोटि त्यो भन्नुहोस् त, हिन्दू धर्म चाहिँ चन्द्र सूर्य भन्नुभयो, त्यो एकचोटि सबै जनतालाई बुझाउनु।
हि भनेको सूर्य, दु भनेको चन्द्रमा।
हि भनेको हजुर, दु भनेको चन्द्रमा।
हि भनेको सूर्य, दु भनेको चन्द्रमा हो, हिन्दू।
ओ, चन्द्र र सूर्य मिलेर बनेको धर्मलाई चन्द्र र सूर्यमा।
अनि यस्तो अर्थ छ नि त, मान्छे धर्ममा हिँड्छन्, धर्मै बुझ्दैनन्,
त्यसो भए त यो धर्मभित्र त संसार जगतै टाएको रहेछ होइन त माता?
छैन त, मान्छेले नबुझेर मात्रै हो।
यति ठुलो र संस्कार भएको धर्मलाई आज हामीले नबुझेर लत्याउनु भनेको स्वयं आफूले आफूलाई अपराध गर्नु हो।
अनि अब अनि माताजीको खातामा चाहिँ भक्तहरूले अरू अरूलाई चाहिँ कसले कसले के के बनाएर हालेर पैसा पनि हालिदिएको छ अरे, तर मेरोमा आजसम्म 5 रुपियाँ आएको पनि छैन भक्तहरूले। अनि अब यो चाहिँ सबैले अब यो नराम्रो कृति गरेर अब यो तस नस भएकै यो झोले ढोले यो डोपाटे चौबाटेहरूले गरेर नै हो बाबु। वास्तवमा बिचबिचमा के हुन्छ नि, त्यो के भन्छ त्यसलाई, त्यही भएर हाम्रो देश बिग्रियो। अब हामीले चाहिँ नबिग्रियोस्, सपारौँ, सुधारौँ, भन्नेतिर सबै लाग्नुपर्छ भन्ने विचार सबैमा आओस्, त्यही हो।
हस् त माता, जय होस् माता, जय होस्।